के छ नेपाल, के छ नेपाल, के छ नेपाल भन्दै यतिखेर म प्रज्वल रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ अफकोर्स यस Banagiri या Danagiri, still on the confusion line, तर दानागिरी let's stay stuck. Akshay Sharma हामीहरू छौँ पुलचोकमा आफ्नो स्टुडियोबाट र अहिले तपाईँलाई साथ दिइरहेका छन् प्राविधिक रूपमा पनि all the way from Lakhanpur Jhapa diesel Laxmi Pokharel Dyanki Dyang from non डुबान क्षेत्र। यस, र अस्ति यो बारेमा पनि राम्रै चाहिँ स्पष्टीकरण आएको थियो भन्नुपर्दछ। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ करिब 3 बजीसम्म हाम्रो साथमा रहनेछौँ र यो 3 बजेको 2 बजीसम्मको यो पहिलो हाफमा पनि हाम्रो साथ दिएको छ। यस, हामीहरूले चाहिँ तपाईँको विभिन्न भागका चाहिँ यो जुन दुखाइहरू छन्, यी दुखाइहरू कम गर्नको लागि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अहिलेको लागि भनेदेखि चाहिँ कार्यक्रममा तपाईँलाई एउटा जानकारी गराइहालौँ, त्यो के भने सधैँ चाहिँ आज पनि तपाईँहरूको लागि टोटल नेपाली म्युजिकल मेनुको साथमा हामीहरू उपस्थित भएका छौँ र यो म्युजिकल मेनु अब केही बेरमा राख्नेछौँ तपाईँको समक्ष र आफूलाई मन परेको एउटा गीत तपाईँले रोज्न सक्नुहुन्छ अनि अफकोर्स आफूलाई मन परेका महानुभावहरूलाई पनि सुनाउन सक्नुहुनेछ अनि तपाईँ पनि सुन्न सक्नुहुनेछ। र डेडिकेसनको हकमा भनेदेखि के कतिजनालाई डेडिकेट गर्ने यसको सङ्ख्या पनि हामी तोकिदिनेछौँ। हामी अर्थात् म प्रज्वल अनि लक्ष्मी चाहिँ हामीहरू यो डिसाइडिङ कमिटीमा छौँ, के कसो होइन, यहाँ गठन भएका छन्। एनिवे, र 4 हप्ते समझदारी छँदैछ, यो मनन गरिदिनु होला। यो हप्ता फोन लागेको छ 4 हप्तासम्म मन बाँधिदिनुहोस् प्लिज, किनभने नयाँ साथीहरूले स्थान पाउनुहुनेछ। तपाईँहरू कोही कोही चाहिँ हुनुहुन्छ कि पुरा हुन्छ नि फोन काउबोय एन्ड काउ गर्ल्सहरू, ए ड्याङ्के ड्याङ लगाइदिइहाल्नुहुन्छ तपाईँले फोन। How त्यो अहिलेसम्म पनि एकदम झन् ठुलो मिस्ट्रीकै गर्व हुन्छ। र आउनुहोस्, यो नयाँ महिना सुरु भएको छ र happy new month to you all, the red month has begun. होइन, यो हरियो महिनालाई हामीले पन्छायौँ। अब भनेदेखि एक्साइटिङ रेडको सुरु भएको छ। अब ए प्याकेज सुरु भयो, चाडपर्वहरू सुरु भयो। अब आउँदैछ भोलिको दिनमा चाहिँ अब कुवाटी भन्छन्, कहीँ बिरौला भन्छन् होइन, अब त्यो आफ्नो ठाउँमा छ। भोलिबाट जडै पूर्णिमा, त्यहाँबाट गाई जात्रा, अनि त्यहाँबाट सुरु हुन्छ ए तिज, ए सुरु भयो चाडपर्वको लहरो। र अब चाहिँ दुःख झेलो अहिलेसम्म जे जति जे झेल्छौँ अब त्यसलाई चाहिँ हामीहरू बिर्सिँदै लिएर जाने हो। र अब यो जुन नयाँ महिना सुरु भएको छ, बाना किन पर्खिने एक वर्षसम्मको लागि ह्याप्पी न्यू इयर भन्नु, ह्याप्पी न्यू मन्थ। र यो महिना चाहिँ तपाईँको गजबको यो होस्, what a start भन्न पाउनुहोस् तपाईँले हरेक दिन होइन, तपाईँको केही माने चाहिँ भेट्नुहोस् तपाईँको चाहिँ त्यो दिनमा। र अब भनेदेखि एकैछिन ग्राउन्ड रियालिटीमा आउँदाखेरि होइन, हिजो अस्तिको दिनसम्म आउँदाखेरि यो हालसालै मात्र डाँडा पारीको काभ्रेमा भएको चाहिँ दुर्घटनापछि फेरि हामी एकचोटि झस्किएका छौँ। र अहिले यो बाटोघाटोको कुरा गर्दाखेरि र यातायातको अवस्थाको कुरा गर्दाखेरि हुन्छ नि यो कन्फ्युजिङ छ टु बी रियली अनेस्ट होइन। र यो कहाँ मैले चाहिँ भेटेको थिएँ, सायद फेसबुकमै हुनुपर्दछ होइन। अहिले चाहिँ नि कोही मान्छे कुनै लामो दूरीको यात्रामा यात्रा तय गरेर चाहिँ घर पुग्यो, आफ्नो गन्तव्यमा पुग्यो भने पार्टी दिए हुन्छ अरे, स्पेसली बसमा गएको छ भनेदेखि चाहिँ साँच्ची अवस्था त्यस्तो आइसक्यो। अब पुरा सात गाउँलाई डाकेर ए जोगियो बाबा भन्ने पार्टी दिने। अब कारण के हो त होइन, हुन चाहिँ के भन्छ भने अब हवाई जहाज पनि दुर्घटना हुन्छ नहुने होइन, तर यदा कदा हुन्छ र त्यो बेलामा चाहिँ अनुसन्धान गरिन्छ होइन, त्यहाँनिर अब 12, 15, 20 जना कतिजनाले चाहिँ ज्यान जोगाउँछन्, त्यो बेलामा त्यो इन्टरनेसनल न्युज नै भनिन्छ। तर यहाँनिर झन्डै झन्डै चाहिँ हप्तै पछि जस्तो होइन 22, 25 जना 30, 35 जना चाहिँ गाडीमा दुर्घटना हुँदै ज्यान गइरहेछ। तर खै यहाँ के भइरहेछ, के हो त कारण होइन? कतै त्यो सडक हो कि होइन, जुन चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ बनाइएका भनेका सडकहरू छन् त्यो चाहिँ अब त्यो ढङ्ग बुझुन्जेलसम्म वैज्ञानिक नै अब हुन्छ नि बेहोस हुने खालका पो छन् कि, किनभने it could be very unscientific होइन। र के छ त्यसको कारणहरू, के भइरहेछ त्यहाँनिर? न चाहिँ हुन्छ नि यो गाडीहरू जुन सडकमा हामीले चल्न दिइरहेछौँ तिनीहरूको चाहिँ आयु टुस भइसकेको हो कि होइन, यो हेर्ने कसले त होइन, यसको चाहिँ अनुगमन गर्ने कसले त, अनि यो गर्नु पर्यो। किन भन्दाखेरि जति आकाशमा उडेर चाहिँ दुर्घटना हुँदाखेरि प्रायोरिटी दिन्छ त्यति नै यो जमिनको लागि पनि दिउँ न, ए पहिला सुरुमा आफ्नो नाका मुनिको लागि पनि हेर्न सिकौँ न होइन। यो चाहिँ डे टु डे बेसिसमा कतिजनाले यो जोखिम उठाइरहेका छन् त्यो पनि एकैछिन तौलिउँ न। र I don't know, सम्बन्धित निकाय त भन्छौँ तर उही अब सम्बन्धित निकाय वेयर are you भनेर दिउँसो टर्च बालेर खोज्नुपर्ने अवस्था नहोस् प्लिज। ओके, केही गरौँ, किन भन्दाखेरि अब यो चाडबाडको बेला अब सुरु भएको छ, आवत जावत हुन्छ र झन् यो चाडबाडको बेलामा यी दुर्घटनाहरू चाहिँ आएर हाम्रो चाहिँ घाँसमा ढुङ्गा नबनुन् please. Let's move on from now. र अहिले यो बर्खाको बेलामा विभिन्न ठाउँमा अझै पनि होइन बाढी पहिरोहरू जाने क्रम छ र आफ्नो सुरक्षा गर्नुहोस् होइन। र जो जति चाहिँ अहिले पीडित भइसक्नु भएको छ यो सामान्य तपाईँहरूले बुद्धि पुऱ्याएर अहिलेको अवस्थालाई अलिकति सहज बनाउनतिर होइन, जे जे तपाईँलाई भनेको छ जस्तो खानपिनको हिसाबमा, आफ्नो चाहिँ होइन बचाउ गर्ने हिसाबमा यी कुराहरूलाई तपाईँले मनन मात्र गर्ने होइन, यसलाई चाहिँ व्यवहारमा पनि उतार्नुहोस्, लाइफ सजिलो हुन्छ। ओके, कमिङ ब्याक टु कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, तर हुन त यसैमा छौँ होइन। र अहिलेको लागि भनेदेखि हाम्रो म्युजिकल मेनुतर्फ लागौँ।
DJ Laxmi Pokharel, all the way from Lakhanpur, Jhapa. Let's roll it. यो त थियो आजको लागि भन्न तपाईँको लागि तयार पारिएको musical menu. Welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Navratna तेल। जिउको विभिन्न भागको दुखाइहरू कम गर्नको लागि हो यो, न कि चिप्लो खसाइको लागि। Keep this in mind. Hey Laxmiji, what is that? कहाँ कहाँ छ उनको मुस्कान छोड्दैछन् अहिले DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non क्षेत्र। र अहिले भनेदेखि एउटा ब्रेक लिउँ क्या है, एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि पनि हामी उपस्थित हुन्छौँ। तपाईँले म्युजिकल मेन्यु सुन्ने हाल्नुभयो, अब फेसबुक पेजमा पनि आउन सक्नुहुनेछ। फेसबुक पेज के छ नेपाल बुधबारको बसाइको पेज अहिले एकैछिनमा रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि सेयर गर्नेछु। र आउनुहोस्, कम्युनिटीमा लाइक ठोक्नुहोस् र तपाईँहरूको जुन कमेन्ट्सहरू पठाउनुहोस्, ऱ्यान्डम अर्डरमा जे जति सकिन्छ त्यो कमेन्ट्सहरूलाई पनि म यहाँनिर समाहित गर्ने कोसिस गर्नेछु। अहिलेको लागि let's take a break, we'll be back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको। के छ नेपाल? कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ यति बेला अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to by Navratna तेल। र कार्यक्रममा हाम्रो फेसबुक पेजमा पनि पोस्ट गरिसकेका छौँ। नयाँ वर्षको किन शुभकामनाको लागि पर्खिरहने, नयाँ महिना अझ सकिन्छ नयाँ दिनको पनि शुभकामना दिइरहन्छौँ हामीले, होइन? र अहिलेको लागि भनेदेखि यो नयाँ रातो भदौ महिना सुरु भएको छ, नयाँ महिनाको शुभकामना छ र चाडपर्वको लहरो पनि सुरु भएको छ। र अन गुड नोट कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा आउनुहोस्। तपाईँ गाउँठाउँतिर चाहिँ के छ कसो छ त्यहाँको विशेषताहरूको बारेमा जानकारी छ भने गर्नुहोस् र विदेशका साथीहरू तपाईँहरूले फोन गर्नुहोस्, हालखबर बताउनुहोस्। र अहिलेको लागि भनेदेखि आजको हाम्रो पहिलो सहभागी मित्र को हुनुहुन्छ त? लक्ष्मी डिजे पोखरेलजी भन्नु पर्ला। पासिरहनु। हेलो हजुर। ओप्स, वेल यो कुराले चाहिँ मलाई एउटा के सम्झना आएन नि, आज जो जति पनि फोन गर्नुहुन्छ 3 बजीसम्म समयको लागि एकजना लकी विनरलाई अन what ever order, होइन? लक्ष्मीजीले चाहिँ ल उहाँलाई दिउँ भने जसलाई भन्नुहुन्छ नि उहाँलाई चाहिँ आज हामीहरू यो पामा केयरको तर्फबाट गिफ्ट ह्याम्पर दिने। पुरा ब्युटी ह्याम्पर छ ब्रो, यहाँ त पुरा चमक धमक हुन्छ चाडपर्वको बेलामा, बेस्ट हुन्छ त, होइन? अब महिलालाई परेदेखि त बम्पर, पुरुषलाई परेदेखि नि त्यो पनि सब्सिडिज हुन्छ ब्रो, गिफ्टको लागि चाहिँ चलाइहाल्ने हो, लिएर गएर दिइहाल्नुपर्छ कि आफैले दिए पनि हुन्छ, के हुँदैन, चमक धमकको साथ जाने हो होइन, सो डेट जाने हो कि अथवा ससुराल जाने हो भने ससुराल जाने हो कि होइन, पुरा फेस वास प्याकेजहरू पुरै दिएर जाने हो ब्रो। पामा केयरको तर्फबाट आज एकजना लकी ह्याम्पर, ए DJ Laxmi bro all the way from Lakhan Jhapa, उहाँले चाहिँ डिसाइड गर्नुहुन्छ, ओके? अनि उहाँले नै सम्झाउनुहुन्छ को हुनुहुन्छ न। राइट, नेक्स्ट अप को हुनुहुन्छ हाम्रो साथी? हेलो,
हेलो नमस्ते दाइ।
नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यता भोजपुरदेखि हो, दिलु कुलुङ।
दिलु कुलुङ।
हजुर हजुर दाइ,
दिलु कुलुङ बहिनी भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको कुलुङ भन्नु पर्यो दाइ, भोजपुरको कुलुङ।
हजुर, भोजपुरको कुलुङबाट दिलु कुलुङले फोन गरे होइन त?
हजुर हजुर।
आमो त यो त पुरा डबल वामी भइहाल्यो नि, पहिलो पटक त होइन नि बहिनी?
सायद तपाईँसँग त पहिलो पटक नै भन्नु पर्यो।
मलाई पनि त्यस्तै लाएर सोधिहालेको हो कि, किन भन्दाखेरि यो कुलुङ भन्ने ठाउँबाट कुलुङले चाहिँ फोन गराए चाहिँ मैले रिकल गर्न सकिनँ जस्तो लाग्यो। ल लक्ष्मीजी, उहाँलाई चाहिँ पुरै ताली बजाएर स्वागत गर्ने प्रबन्ध मिलाइहाल्नुहोस् त। Dilu Kulung all the way from Bhojpur Kulung भनेपछि त आमा, ल तपाईँलाई स्वागत छ। खै त ब्रो आइ अनि हेलो, होइन म कन्ट्रोलमा के गर्दैछु नि, छैन क्या डुबान परेको, चिन्ता नलिनुहोस् यता। अनि दिलुजी के छ खबर त्यताको अहिले?
एकदम ठिकै छ दाइ।
एकदम ठिकै छ। के गर्नुहुन्छ तपाईँ?
के गर्नु भन्दा म घरै सिक्कामै व्यस्त हो दाइ।
घराइसी काममै व्यस्त हो? आमा व्यस्त पनि सुपर व्यस्त होला नि सिस्टर
हजुर हजुर।
है। अहिले के चल्दैछ हिजो आज?
आजभोलि बसी बसाइ हो दाइ।
काम छैन त खेतबारीतिर?
हजुर।
खेतबारीतिर काम छैन? ल न यो फोन पनि गयो हौ, this is bad luck भएछ नि त हौ, ब्याड लक। खैर केही छैन, अर्को एकजना साथीसँग छोटो मिठो कुराकानी गर्नको लागि अब मौका मिलेको छ। को हुनुहुन्छ त? हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म पाँचथरको सराङ डाँडा 6बाट दुर्गा अधिकारी।
दुर्गा अधिकारी।
हजुर
पाँच थरको कहाँबाट भन्नु हो?
सराङ डाँडा 6।
पाँच थरको सराङ डाँडा 6बाट।
हजुर हजुर।
यो सराङ डाँडा चाहिँ कस्तो छ त बहिनी?
यो डाँडै छ दाइ, अलिक भिर भिर परेको छ है, सम्म छैन, जसको नाम त्यस्तै छ।
डाँडा चाहिँ डाँडै हो जे होस् होइन त?
एकदमै।
यो टुप्पोमै पुग्न चाहिँ अहिले तपाईँ भएको ठाउँदेखि कति लाग्छ त बहिनी?
टुपैमा पुग्न त लाग्छ होला एक दिनै।
एक दिनै लाग्छ यो सराङ डाँडाको टुप्पोमा पुग्न?
हजुर
या म त कम्ता त रहेन रहेछ त हिँड्नु पनि, त्यो पनि तपाईँहरूको हिँडाइमा।
हो नि, हाम्रो हिँडाइमा नि त्यो पनि, तपाईँहरूको हिँडाइमा त गाह्रै हुन्छ दाइ।
सहरतिरका गयो भने त 2 दिन। ए बहिनी फेरि तपाईँहरूका हिँडाइमा चाहिँ नभनौँ कि होइन, हिँड्न नसक्नेका चाहिँ हिँडाइमा भनिहालौँ होइन।
हजुर हजुर
किनभनेदेखि अब त्यो तपाईँको चाहिँ दिनका दिन नहिँडे नि, यसो अलिअलि चाहिँ हिँड्ने गरेको छ, यो खुट्टाका नसाहरू तन्किया छन् राम्ररी बहिनी, होइन त?
हजुर, पर्यो नि त, कामै त्यस्तो भएपछि तन्काउनु पर्यो नि त।
होइन त? अनि नभएदेखि त कुचो परिहाल्छ नि त बहिनी, हुँदैन नि त। यसलाई त यसो एक्सर्साइज गराएर त राख्नु पर्यो नि, होइन?
हो नि त।
गुड। अनि दुर्गा बहिनी अरू के छ त?
हजुर
अरू बताउनुहोस् न, यो कुलुङ भन्ने ठाउँ अरू कस्तो छ? त्यो सारङ डाँडा है?
हजुर,
ए कुलुङ भने त अगाडिको त म कहाँ नयाँ कन्फ्युज हुन्छु, मलाई किन कन्फ्युज बनाउँदैछ? पाँच तर कुरा गर्दा गर्दै लाइन काटेको भएर क्यारी अन भएछ भने यो सारङ डाँडा होइन त?
पाँच तार हुँदा हुँदै उता भोजपुरतिरको कुरा गर्नुहुन्छ अनि।
पाँच त। अनि झन् त्यसमा छिमेकी कुरा गरेर टिन भएर आयो होला, होइन?
हजुर हजुर,
अनि अरू के छ बहिनी, यो सारङ डाँडाको चाहिँ विशेषता के छ त यतातिर?
विशेषता के भन्नु दाइ, धान रोपिन्छ हल्का है,
डाँडा भयो भने धान त लाइन रहेछ नि त बहिनी।
अनि गोड्ने बेला भएको छ, अदुवाको माउ झिक्ने बेला भइसक्यो है, झिकिसक्यौँ। त्यस्तै त्यस्तै छ कामको सिजन चाहिँ भन्नुपर्छ है।
या म चटारो रहेछ त सिस्टर
चटारो सबै थोक छ दाइ।
है। अनि पुरा मकै पनि त होला नि।
हजुर, मकै छ, भाँच्न हुन आँटेको छ।
ए भात नहुने बेला भइसक्यो भनेपछि त मकै पनि त छिटै रोपिएछ त्यो पालि, छिटै छरिएछ भनौँ होइन त?
हजुर, छिटै छरिदिएको नि दाइ।
अनि भनेपछि त्यतातिर खडेरी परेन।
अहिले त अस्ति अस्ति चाहिँ हल्का परेको थियो, अहिले त छैन, झरीको झरी पो छ हौ दाइ।
अब बहिनी बर्खाको बेलामा त झरी परिहाल्छ नि, अब त्यो पानी नपर्ने बेलामा नपर्ने त लामो परेको परेन भन्ने मात्र त कुरो हो त होइन?
हो नि त,
अनि जाडो महिनामा पनि जहिले झरी पऱ्यो भने त गइगयो नि त बहिनी, सिस्टर खेल खतम
खतम।
है।
हजुर,
भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ? खेतीपाती काम, घर घराइसी काम कि पढ्नु पनि हुन्छ बहिनी?
म घर आएपछि काममै बिजी हो दाइ।
हो, पढाइ सढाइ लिएर गएर हुत्तै पारिदियो।
हजुर, पढाइ सढाइ ठप्प छ।
ए कतातिर बसेर सढ्दैछ होइन त? अहिले केही छैन बहिनी, गएर स्कुल कलेजमा पढ्ने मात्र पढ्ने होइन, जिन्दगीको पाठ त पढिराखेको छ नि होइन?
हो नि।
रमाइलो यो हो नि त है।
हजुर,
अनि अहिले चाहिँ ठ्याक्कै कहाँ के गर्दै हुनुहुन्छ भन्नुहोस् त?
ठ्याक्कै एफएम सुन्दै बसिरहेको थिएँ, अनि भोजपुरको साथीको फोन कटो, म पनि डायल गर्दै थिएँ, ठ्याक्कै लाग्न अरे मेरो भाग्य खुलेको अरे अवस्था।
हजुर। अनि यो सारङ डाँडाबाट त फोन गर्नु तपाईँ पनि पहिलोचोटि नै हो नि होइन त दुर्गा बहिनी?
हजुर, तपाईँसँग योभन्दा 3 साल अगाडि चाहिँ कुरा भएको थियो, त्यहाँदेखि आज हो।
है? यो कार्यक्रम के छ नेपालमा 3 साल अगाडि कुरा भयो त हो?
हजुर हजुर
ओहो, भनेपछि त है यो चाहिँ मेरो चाहिँ यहाँ पुरा ग्रे म्याटरबाट पनि अलिक परैतिर गइसकेको रहेछ है।
हजुर,
अनि यो 3 सालको बिचमा के भयो त बहिनी
3 सालको बिचमा
मेजर चाहिँ? अब भूकम्प गर्दा चाहिँ नभन्नुहोस् होइन।
भूकम्प बाहेक अरू सबै उस्तै नै हो दाइ, सदाको जस्तै।
हो होइन बहिनी, थाहा नपाउँदा नपाउँदै पुलमुनिबाट धेरै पानी गइसक्यो क्या, धेरै चिज परिवर्तन भइसकेको हुन्छ क्या होइन?
हजुर हजुर,
अरू केही नभए नि हेर्नुहोस्, तपाईँले त 3-4 सिटी बढी त खानुभयो नि त।
खानाको लागि त खाइन्छ नि।
हो नि है, लास्टमा गएर यो पापी पेटको लागि त हो नि सिस्टर।
हो नि,
अब यो सारङ डाँडातिर घुम्न आयो भनेदेखि चाहिँ यहाँ चाहिँ जानु भन्ने ठाउँ चाहिँ ट्याक्राके कुन चाहिँ छ ल भन्नुहोस्। अब यो जानुभन्दा अगाडि यो चाहिँ भनिहाल्नुहोस्।
ठ्याक्राकै त्यस्तो खासै छैन भन्नुपर्दा।
ऊ एक दिन हिँडेर यहाँबाट सारङ डाँडा गयो मात्र हो भन्नुहुन्छ कि क्या है?
हजुर,
ल केही छैन बहिनी, अब 3 वर्षपछि कुराकानी भएछ है, अर्को पटक आउँदाखेरि चाहिँ त्यहाँ होमवर्क गरेर आउनुहोस् यो सारङ डाँडामा चाहिँ के चाहिँ छ रहेछ त भनेर है त।
हुन्छ,
thank you, धेरै धेरै धन्यवाद छ। ल दुर्गा अधिकारी बहिनी अल the way from Panchthar, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई चाहिँ लोकदोरी सुनाइदिनु नि दाइ।
लोकदोरी, कुन लास्टा लोकदोरी हो?
हजुर, तिज आउँदैछ, अब तिजको साथ के अरे अब आउनुभन्दा अगाडि नै लोकदोरीमा नाच्नु पर्यो नि त।
ठिकै छ बहिनी, अब तिजको गीत भन झ्याम्मै तिजको गीत त छैन होइन, तर
तिजको गीत चाहिँ आजैदेखि सुरु गर्नु पर्थ्यो नि त दाइ।
लाइब्रेरीको प्रतिभा बहिनीले चाहिँ हुन्छ नि तिजको गीत हाल्ने कि होइन, धेरै अगाडिदेखि नलगाउँ फेरि तिजमा पुग्नु लास्टै ह्याङओभर भइसक्छ भनेर लगाइएन होइन बहिनी, हालिएन गीत भनौँ है। तर लोकगीत चाहिँ छ हामीसँग, लास्टमा लिएर आएर चाहिँ लोकगीत चाहिँ छ हामीसँग है।
हजुर हजुर, हुन्छ, केही छैन, त्यसैमा नाचेर भए नि यसो चित्त बुझाउनु पर्यो नि त। अब बल्ल बल्ल
गुड बहिनी, ल अब आफै एक्लै त नाच्ने होइन होला, अर्को 4-5 जनालाई त बटुल्ने होला, ती 4-5 जना बटुलिहाल्नु त बहिनी, हुल्का हुल 5 जना ड्याङ के ड्याङ डेडिकेट गरिदिइहाल्नु ल।
आज विशेष गरी सुनाउनु पर्दा चाहिँ यो गीत रामकुमार थापा दाईलाई एकदमै सुनेर इन्जोय गर्नु होला भन्छु। अनि केशव बुढाथोकी दाईलाई, अनि धनु विष्ट भाभी के अरे बबिता विष्ट र गङ्गा भाउजूलाई पनि एकदमै मिस गरिरहेको छु भन्छु। अनि आज सानो भाइको बर्थडे परेको छ, उसलाई ह्याप्पी बर्थडे टु you भन्दै बिदा हुन चाहन्छु। Okay, bye.
All the way from Panchthar Sarang Dada Durga Adhikari हुनुहुन्थ्यो त्यहाँ र उहाँले यो रोज्नु भएको छ सुपारी चाम्रो बोलको लोक भाका हाम्रो लास्टमा चाहिँ क्यु सिटमा के कसो। अहिलेलाई कार्यक्रम किस नेपाल बुधबारको बसाइ। The first half is brought to you by Navratna Tel. Stay tuned, we'll be back. कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा पुनः स्वागत छ। The first half is brought to you by Navratna Tel र कार्यक्रमको साथमा रहनेछ हामी करिब 3 बजीसम्म। फोन गर्न सक्नुहुनेछ 55 41 905 हो। त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँहरूले चाहिँ आफ्नो कमेन्ट्स राख्न सक्नुहुनेछ। नयाँ महिनाको शुभकामना, यो रातो भदौ तपाईँको गजब होस्। र यहाँ साथीहरूको कमेन्ट आएको छ, विनोद श्रेष्ठ लेख्नुहुन्छ, हेलो बस आउँदै गरेको जनै पूर्णिमा र गाई जात्राको शुभकामना सबै नेपालीलाई। गाई जात्राको दिनमा जन्मदिन मनाउने बस प्रज्वल खड्कालाई शुभकामना। Thank you bros, thank you. र आउँदै गरेको तीजको नि शुभकामना सबै नेपालीलाई भन्नुहुन्छ नि। कुलुङ योगेन राई लेख्नुहुन्छ, नमस्कार हजुर, म कुलुङ योगेन राई। अब बज्ने गीत चाहिँ एक्सन विराज राई, वरुण नानु सङ्गीता पदम पार्वती खत्रु कला केसी र जलन्दिया बसन्त सबैलाई सुनाइदिनु होला भनेर पक्कै पनि सुनाइदिनु। अनि रामकुमार थापा आम पुरा चर्को छ नि त हौ। प्रज्वल भाइ, यो काभ्रेको रुटमा सिन्डिकेट कहिले पनि लागू नै छ अरे, अहिले पनि लागू नै छ अरे। सो यो रुटका गुरुजीहरूको लाइसेन्स ठाउँको ठाउँमै 5 पल पार्नु पर्यो, अरू गाडी चल्न नदिने भए भरका यात्रु आफै मात्र बोक्ने गाडी तु रोकेर त्यसका गुरुजीहरू समितिलाई जेलको हावा खुवाउनु पर्यो। र गाई जात्रा रमाइलो दिनमा जन्मनु भएको मेरो भाइ प्रज्वल हार्दिक शुभकामना, thank you. दाइ अब कुरो के भन्दाखेरि नि अब गुरुजीहरूको लाइसेन्स पल पार्नु होला केही जस्तो लागेको छैन होइन। यदि हामीले चाहिँ समस्याको समाधान खोज्नु भने त्यो बिउमा जानु पर्यो होइन, के हो त होइन। यो चाहिँ बाटोघाटोदेखि लिएर चाहिँ बसहरूको कन्डिसनदेखि लिएर अब त्यो रुटमा चलाउने चाहिँ ड्राइभरहरूको होइन एउटा चाहिँ अनुभवदेखि लिएर विभिन्न विभिन्न पाटोहरू केलाउनु पर्छ होला। अब हामीहरूले हो अब समिति योसँग चाहिँ जिम्मेवार पक्षहरूलाई पनि यसको चाहिँ हुन्छ नि के हो त होइन, के छ त कारण भनेर चाहिँ त्यो कारण पत्ता लगाउनेमा चाहिँ पक्कै पनि त्यहाँनिर पनि जाँचबुझ गर्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला। वेल एनिवे तपाईँको चाहिँ यहाँनिर पोखी नै गयो भावना, समेट्यौँ पनि। अनि मिसन बिरही खड्का लेख्नुहुन्छ, इही एनटिसी हजुर खबर के छ? मिसन बिरही खड्का, धनकुटा एक हिले अपकमिङ सङ, आरसी खड्का, उमा भट्टराई, डिम्पल देवान, लभली सबिना, सृष्टिका राई र साथीहरूको लिस्ट लामो छ उहाँको पनि। हेमा लिम्बू लेख्नुहुन्छ, हेलो प्रज्वल दाजु नमस्कार, सिमसिम पानी पर्न थाल्यो यतातिर त, म हेमा लिम्बू ताप्लेजुङ तर अहिले धोबीघाटबाट भन्नुहुन्छ। ओ छेउमा पानी पर्न थालेछ। बज्ने गीत, अब बज्ने गीत चाहिँ कसलाई भन्दाखेरि हिजो जन्मदिन मनाउने केएफएमको ब्युटिफुल आरजे स्मिता राणा हो, हिजो थियो उसको birthday, happy belated birthday Smita. अनि स्मिता सिसलाई जन्मदिनको शुभकामना, अनि विशेष गरी लक्ष्मी दाई र प्रज्वल दाईको भोइसको सबै फ्यानहरूको लागि बाहिर thank you Hema Limbu all the way from Taplejung, अहिले धोबीघाट। हस्तसोन राईजी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म मलेसियाबाट हस्तसोन। अब बज्ने गीत सम्पूर्ण घर परिवार अनि फेसबुक वेल मिडियाका साथीहरूका लागि अनि हजुरलाई नि नयाँ महिनाको शुभकामना, धन्यवाद भन्नुहुन्छ। सानो बाबा सामा लेख्नुहुन्छ, हेलो प्रज्वल नमस्ते, मेरो खबर ठिक छ, के छ नेपाल सुनेर बसेको छु। अब बज्ने गीत तपाईँ र केएफएम परिवारलाई र के छ नेपाल बुधबारको पछि सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि धेरै धेरै सम्झना सहित अब बज्ने गीत समर्पण गर्दै बाई बाई भन्नुहुन्छ उहाँ पनि। Thank you very much. र अहिलेको लागि फोन कलमा आउनुभएको साथीतर्फ लागि नै हाल्नु, छोटो मिठो कुराकानी गरौँ। को हुनुहुन्छ कहाँदेखि? Lakshmi DJ Pokharel all the way from Lakhanpur Jhapa, please pass it on. Hello नमस्कार हजुर, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म न्यु रोडदेखि बोलेको, पार्वती खत्री हो।
पार्वती खत्री पारो,
हजुर हजुर,
के छ पार्वतीजी खबर?
एकदम ठिक छ दाइ, एकदम राम्रो छ। अनि के छ हजुरको?
के हुनु पार्वतीजी, सब ठिकठाक छ हौ अहिलेसम्मको लागि। अनि अहिले न्यु रोडतिर के छ खबर? आहा, तपाईँको टेलिफोन लाइन त्यति क्लियर आइरहेको छैन। हजुर हजुर
आज एनसेलले राम्रोसँग कामै गरेको छैन बिहानदेखि।
है
हजुर हजुर, एनसेलबाटै फोन लाग्यो फेरि।
हजुर, यसो त्यो झ्यालबाट टाउको निकालेर कुरा गर्नुहोस् न त सिस्टर, होइन?
झ्यालबाटै टाउको निकालेको फेरि गाडी
अहिले तपाईँ अब बस गाडीमा हुनुहुन्न होला क्यारे, अब घरमै हुनुहुन्छ होला, झ्यालबाट टाउको निकालेर कुरा गर्नु सिस्टर, केही जाँदैन।
घरमा हुने नि, म पसलमा छु नि।
पसलमादेखि बाहिर निस्किनु सिस्टर, हेलो हेलो भन्दै यसो रेलिङतिर चढेर भए पनि हेलो हेलो दिनुहोस् न, खम्बासम्म के भनेको सिग्नल समाउनु ला भन्दै के जान्छ र न्यु रोडमा सिस्टर, कम केही हुँदैन होला होइन त?
हजुर हजुर,
अब गाई जात्रा नि आउनु लाग्छ सिस्टर, यही मौका, निस्किनुहोस् बाहिर। अरू नयाँ नौलो के छ त?
एकदम ठिक छ दाइ, राम्रो छ। अब यहाँ घाम लागिरहेको छ होइन, पसलमै बसिरहेको थिएँ, फोन ट्राई गरिरहेको थिएँ, लाग्यो पो हौ।
होइन अहिले त तपाईँको घाम लागे पनि सुख छैन, पानी पऱ्यो पनि सुख छैन। हेर्नुहोस्, पानी पर्यो दर्किहाल्छ, घाम लाग्यो चरक्क पारिहाल्छ है।
त्यही त, अब जति घाम लाग्यो नि बेलुका जहिले पानी पर्छ यो काठमाडौँमा, के भएको के भएको।
यो बर्खा मौसम हो सिस्टर,
हजुर
होइन?
हजुर।
कस्तो होला त्यहाँ हेर्नु न, बर्खाको बेलामा पानी परे परे गर्छ है। देश त अचम्मकै हो यो, मान्नै पर्छ यसलाई।
त अचम्मकै हो। अहिले अब काठमाडौँको मुटुमा हुनुहुन्छ तपाईँ है, त्यहाँको चहल पहल त आफ्नै छ है।
हजुर
तर एउटा कुरो के भन्नुहोस् न, यो शनिबारको दिनतिर त्यहाँको अधिकांश पसलहरू बन्द गर्छन् नि,
भन्नु न। बन्द हुन्छ दाइ, अब एक दिन त छुट्टी
यो चाहिँ टेन्सन हो क्या सिस्टर। यो चाहिँ कस्तो भने शनिबारको दिन अब हेर्नुहोस्, अरू सबै अब धेरै पपुलेसनको भनौँ न, जसको चाहिँ टाइम मिलेको हुन्छ, किनमेल गरौँ भने हुन्छ नि होइन, अब उनीहरूकै लागि अब पुरा अनि मुटुकै चाहिँ ठाउँ तपाईँको बन्द भएपछि चोइस नै कम भइहाल्यो नि त, त्यो त उपभोक्ताहरूको अधिकार हनन भयो नि एक हिसाबले।
तर सबै हुँदैन नि त बन्द होइन।
बरु अरू दिन मिलाएर छुट्टी लिने नि
यसो हुन्छ नि त अब दाइ, कस्तो बन्द हो भने किनभने अब सधैँभरि पसलमा बस्नु अब एक दिन त फुर्सद हुनु पऱ्यो नि त, त्यही भएर नि शनिबार चाहिँ अब बन्द गरेको।
होइन। शनिबार फेरि हेर्नुहोस् न, अब हामी जस्तालाई पाएक पर्छ कि होइन, त्यही भएर बरु तपाईँहरूको त्यो समिति अन्तर्गत एउटा मिटिङ राखेर होइन यसो गरौँ न, हामीहरू हाफ हाफ गरौँ अथवा चाहिँ 25-25% बन्द गर्ने क्या सिस्टर होइन।
हजुर
आज यहाँ एरियादेखि यहाँसम्मको चाहिँ आइतबारको दिनमा, अर्को यहाँदेखि यहाँसम्म सोमबारको दिनमा, यहाँदेखि यहाँ मङ्गलबार।
को मान्छ र फेरि क्या मान्नु पऱ्यो नि त मान्छेहरू।
सिस्टर अब राम्रो चिज गरौँ भने मान्नै गाह्रो छ नि, मानिदिने भइरहेको तपाईँको हुन्छ नि। अब यो चाहिँ सुरु चाहिँ गरौँ भनेको नि त, त्यो गऱ्यो भनेदेखि तपाईँको होइन अब सबैलाई सुविधा पनि त हुन्थ्यो नि है, एउटा नयाँ चाहिँ प्र्याक्टिस पनि हुन्थ्यो होला।
हजुर हजुर
अब के आदि आदि गरिदिनु हुन्थ्यो होला, 25% एकदमै झर्कै लाग्यो भनेदेखि है।
हजुर
ल तपाईँ त्यस्तो समितिहरूमा हुनुहुन्न?
म त समितिमा जस मेरो मामा चाहिँ हुनुहुन्छ,
ल न उहाँ मामालाई यसो भन्नु पऱ्यो नि त
मेरो मामाले सुन्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
हो। लौ न मामाजी, तपाईँले बिन्ती लिएर गएर चाहिँ होइन अब यो चाहिँ यो 50-50 गरौँ या सकिन्छ भने 25-25% चार सेक्टरमा डिभाइड गरेर गरौँ भन्ने चाहिँ तपाईँको समितिमा एउटा प्रस्ताव ढ्याच चलाएर राखिहालौँ त सर।
म कुरा राखिदिन्छु रे क्या, समितिमा म कुरा राखिदिन्छु भन्दै हुनुहुन्छ।
गजब, धन्यवाद। यो भनेदेखि हामीहरू उपभोक्ताहरूले चाहिँ अलिकति बढी अधिकार पायो कि भन्ने चाहिँ हामीहरूले महसुस गर्थ्यौँ। Thank you.
हजुर हजुर
ल पार्वतीजी, तपाईँले पनि यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर thank you.
ल भन्नुहोस्, आज तपाईँले कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई एक नम्बरकै बजाइदिनु।
ट्यान एक नम्बरको गीत रहेछ, आवाज देव ओम विक्रम विष्टको आवाजमा रहेको महाराज थापाको शब्द अनि सङ्गीत रहेको छ। पुनर्जन्म एल्बमबाट ल्याएको छौँ हामीले यो गीत होइन, र यो चाहिँ हामीहरू ब्रेकपछि बजाइदिन्छौँ तपाईँको लागि। र अहिले पनि उल्का उल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहाल्यो पार्वतीजी।
सानसानो भन्नुपर्दा चाहिँ पाँचजना बाहेक तपाईँलाई जन्मदिनको अग्रिम शुभकामना लाग्दैन होइन।
Thank you, धन्यवाद छ।
हजुर अनि हाम्रो प्राविधिक दाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर के छ नेपाल सुनेर बस्नुभएको देश विदेशमा जति पनि साथीहरू हुन्छ सम्पूर्णलाई अनि भोलि जन्मदिन मनाउने एकदमै मेरो प्यारो बहिनी तारा खत्रीलाई जन्मदिनको अग्रिम शुभकामना। अनि हाम्रो सिमला र अमृताको बर्थडे हुन्छ, उहाँलाई अग्रिम शुभकामना। विराज वरुण चञ्चलले सुरज बहल दाई प्रकाश लुइटेल सुसेली योगन गुरुङ दाई गणेश थापा लगायत जसले मलाई पार्वती खत्री पालु भनेर चिन्नुहुन्छ सबैलाई धेरै सम्झना अनि सन्तोष भण्डारीलाई भन्दै बाई।
Bye, thank you. उहाँ हुनुहुन्थ्यो Parvati Khatri Paru, all the way from New Road, र उहाँले रोज्नुभएको ओम विक्रम विष्टजीको गीत भन्दै हामीहरू यो ब्रेकपछि राख्छौँ। कार्यक्रम किस नेपाल बुधबारको बसाइ, the first half is brought you by Navratna Tel. अहिलेको लागि स्टे ट्युन्ड। कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो फर्स्ट हाफको अन्त्य भएको छ। Thank you, हामीहरूको साथमा रहेको थियो नवरत्न तेल। अब सेकेन्ड हाफमा पुनः आउनेछौँ। 55 41 905 हाम्रो टेलिफोन नम्बर। तपाईँको फेसबुकमा आएका कमेन्ट्सहरूलाई पनि हामीहरू यहाँ समाहित गर्ने छौँ। अहिलेको लागि भनेदेखि न्युजको समय भएको छ। यो stay tune to radio Kantipur radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ वेल कन्टिन्यू। के छ नेपाल? कार्यक्रम के छ नेपाल बुधबारको बसाइको सेकेन्ड हाफमा स्वागत गर्न चाहन्छु म तपाईँलाई। म प्रज्वल अनि प्रविधिमा अहिले पनि छन् all the way from Lakhanpur Jhapa DJ Laxmi Pokharel from Nanduban क्षेत्र। र हामीहरू अब लक्ष्मीजीको साथ चाहिँ करिब करिब 2:30 बजीसम्म पाउँछौँ होला। त्यसपछि रवि the underground कवि all the way from Sitapaila Kathmandu आउनेछन्। र कार्यक्रम के छ नेपाल भने 3 बजीसम्म आफ्नो गन्तव्य तय गरिसकेको छ। र आउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ 55 41 905 हाम्रो टेलिफोन नम्बर। र त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँहरूको कमेन्ट्स तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। र कमेन्ट्सहरू आइरहेका छन् र हामीले तपाईँहरूको कमेन्ट्सहरू पनि लिइरहेको छौँ। र यहाँ अब अहिले केही अरू कमेन्ट्सहरू लिउँ फटाफट लाएर यसो हेर्दैछु म। विशाल मोक्तानजी, हेलो प्रबललाई जय नेपाल, म भोजपुरबाट विशाल मोक्तान। आमा दाइ भोजपुरमा कति ठुलो पानी परेर कमिङ सङ शर्मिला मोक्तान, मुना मोक्तान, सन्तोषी जिम्मा, नुयाङ निश्चल अनि साथीभाइहरूको लिस्ट लामो छ। कबिर लिम्बू लेख्नुहुन्छ, Kabir Limbu hi and hello sister सेवारो, it's me Kabir Limbu from All Star Media Group Jhapa. Upcoming song dedicate गर्नु पर्दाखेरि मी अल फ्रेन्ड्सलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर। ब्रो हिजोको कपी पेस्ट हान्दै हो क्या सिस्टर होइन, यहाँ ब्रो बोलिरहेको छ नि हौ, कमन। र अर्को साथी हुनुहुन्छ यहाँ, म स्क्रोल गर्दै तल जान्छु, छोटो मिठो केही लिँदैछु यहाँनिर। इन्दिरा खपाङ्गी, हेलो प्रबललाई नमस्कार, म उदयपुरबाट इन्दिरा खपाङ्गी। अब आउने गीत सम्पूर्ण साथीहरूलाई हुन्छ। अनि जीवन गिरी नमस्ते, it's me Jeevan Giri from UAE, I miss you so much my dear all friends and have a good day भन्नुहुन्छ। अनि त्यस्तै गरेर अरू साथीहरू को हुनुहुन्छ त म यहाँनिर हुन्छ ऱ्यान्डमली तलमा जान्छु। छोटो सङ्गीता धिमाल लेख्नुहुन्छ नमस्ते सबैलाई। अनि रमेश भण्डारी हेलो नमस्कार दा, Gorkhali ever miss you all friends. Swarup Chaudhary have a nice day all and miss you all, me Saurabh from Dang भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरेर प्रिया राई हाई ब्रो, म धरानबाट प्रिया राई, अब बुझ्ने सबै साथीहरूलाई हाई भन्नुहुन्छ। Yes, all the short and sweet messages all in go. अहिलेको लागि को आउनुभएको छ टेलिफोन लाइनमा? DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa Pasi town. Hello
हेलो नमस्ते, गुड आफ्टरनुन।
नमस्कार, गुड आफ्टरनुन। गुड आफ्टरनुन भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बयरबनबाट गीता केसी।
बयरवनबाट गीता केसी।
हजुर,
ए अब नि त हो, वन त एकदम बाक्लै भयो कि क्या हो गीताजी?
वन त बाक्लै छ नि हौ, बयर नभए पनि वन त छ नि हौ अहिले त।
हराउनु भयो त वनतिर, बयर वनतिर निकै भयो त तपाईँले फोन नगरेको त।
होइन, हराएको होइन, मैले अब प्रायः अरू अरू प्रोग्रामतिर नै आइराखेको हुन्छु, यसमा चाहिँ अलिकति ग्याप नै बसेको हो। नयाँ साथीहरूलाई पनि चान्स दिनु पर्यो नि त।
गजब, जे होस् फोन नगरे नि कान दिएर त साथ दिनुभएको छ नि त गीताजी।
अब साथ त दिइरहेको छ नि। अब मैले लगभग 4-5 महिनापछि मात्रै आज यसो ट्राई गरेको।
त्यही भनेको त यहाँनिर मान्छेको चित्त पनि कुटुक्क दुख्ला जस्तो भएर न के थाहा त नि, उहाँ बयर वनतिर बिचतिर गएर कुटी बनाएर पो बस्नुभयो कि गीता पाठ गर्दै भनेर नि त टेन्सन भयो नि त।
के होइन नि हौ, बिचमा कुटी बनाउनै दिनुहुन्न नि त हौ। जङ्गल, अब जङ्गललाई मास्नु भएन नि त, जोगाएर पो लानु पर्यो त।
सिस्टर कुरा गर्नुहुन्छ कस्ता कस्ताले कहाँ कहाँ कस्ता कस्ता कुटी बनाइसके।
होइन, यस्तो नि त सबैले कुटी बनायो भनेर फेरि त्यतै टिका लाग्नु भएन नि त।
हो नि त, होइन त?
अहिले त कतिपय ठाउँहरूमा बिरुवा रोपेर हराभरा बनाउन थाल्नु भएको छ नि त हौ।
गजब गजब। अहिले यो चाहिँ जुन सामुदायिक वनको अवधारणा छ त्यसले गर्दाखेरि पनि धेरै ठाउँमा धेरै चाहिँ यो हरियो परियो जोगाउन सहयोग भइरहेछ है।
अन्त अब त्यसलाई जोगाउनु पनि पर्यो। अब ठुला रुख काटेर फेरि साना रुखहरू रोप्दा भइहाल्छ नि,
त्यो त गर्नै पर्यो नि। एउटा चाहिँ बनाएको थियो नि एक ताका कि एउटा रुख काट्यो भनेदेखि दुई तिनवटा रुख रोपिदिने कि होइन, किनभने बढ्नु पर्यो।
हो नि।
तर हुन चाहिँ फेरि कस्तो भन्दाखेरि यो रुख रोप्दाखेरि पनि त्यहाँको चाहिँ स्थानीय जातको रुखहरू होइन के कस्तो छ।
अहिले त थुप्रो भनौँ न नयाँ नयाँ नै रुखहरू रोपिन्छ। जस अहिले एकदम चलेको भनेको अमेरिकन सखुवा भन्ने चलेको छ क्या। त्यो चाहिँ अब 10 वर्षमा 1 करोडको हुन्छ अरे एउटा रुख। त्यही भएर हजुर
ओ हेलो, अमेरिकन सखुवा 10 वर्षमा 1 करोड, वर्षको 10 लाखको हिसाबले बढ्छ।
हजुर। वर्ष त हाम्रोतिर त यहाँ जस लगभग 10-11 कट्ठामा त्यही लगाउनु भएको छ। जस अन्त अब बाक्लो रोपेर त्यति धेरै फस्टाएको त
यो पौलिनिया भन्ने त होइन
होइन, अमेरिकन सखुवा भन्छ यसलाई।
सिस्टर? यो अमेरिकन सखुवा चाहिँ जाँदो रहेछ त कहाँ छ अनि? अमेरिका पठाउनु पर्ने हो क्या हो?
होइन, नेपालमै
होइन, 10 करोडको रुख, ए होइन त 10 करोड भन्नु
एउटा रुख भनौँ न 10 वर्षमा 1 करोड भने।
ल ल 10 वर्षमा 1 करोडको होइन त सिस्टर? होइन, यो रुख चाहिँ कत्रो हुन्छ होला त के?
हजुर, रुख ठुलै 10 वर्षमा ठुलै हुन्छ।
है अल्गो हुने होला होइन त?
अल्गो हुन्छ, सुरिलो भएर चाहिँ राम्रै हुन्छ।
मोटाइ पनि राम्रै हुन्छ होला।
यसले फर्निचरहरूमा चाहिँ अब धेरै नै चलेको छ अहिले चाहिँ यतातिर चाहिँ।
त्यतातिर तपाईँको 10 वर्ष अगाडि यो खेती गरेर होइन, अर्थात् बिरुवा लगाएर रोपेर यो,
अब कस्तो भने यहाँ कति वर्ष भयो, 8-9 वर्ष भइसक्यो, अब काट्ने बेला भएको छ हाम्रोदेखि अलिक तलतिर।
हजुर
तर अब अलिक बाक्लो रोपेकोले त्यति धेरै फस्टाउन चाहिँ सकेन, तर पातलो रोप्दा चाहिँ हुने रहेछ।
कस्तो हुँदो रहेछ यो रुख? सुरिलो अग्लो हुन्छ कि झ्याम्म परेको हुन्छ?
सुरिलो, एकदम सुरिलो अग्लो, हेर अब हेर्दै अब आँखाले पनि नभ्याउने भयो क्या, धेरै अग्लो।
टोपी खस्ने, फेदतिरबाट बसेर हेऱ्यो भने टोपी खस्छ होला होइन त?
अनि अहिले चाहिँ यता हो यो चाहिँ धेरै चलेको छ क्या।
अरे बाबा है,
अब यसको अब फर्निचरमा चाहिँ धेरै नै युज हुँदो रहेछ, अब धेरै अब बनाउनु हुँदो रहेछ।
यो चाहिँ अब कतासम्म चाहिँ लाग्ने रहेछ? यसो मध्य पहाडीतिर भेगतिर पनि लाग्ने रहेछ कि रहेन रहेछ, यो चाहिँ बुझ्नु पर्यो जस्तो छ। अमेरिकन सखुवा होइन त?
अमेरिका अहिले त सबै भनौँ न यो समुदायहरूले पनि बाँड्ने गरेको छ त, अमेरिकन सखुवाहरू भनेर ल्याउनु थालेको छ।
हो,
यता चाहिँ अब तराईतिर चाहिँ म्याक्सिममहरूले नै अब लगाउनु भएको छ है।
गजब गजब
अहिले खेती प्राय छोडेर यिनै रुखहरू रोप्ने गर्नुभएको छ नि।
गजब। होइन, अब यो त तपाईँको खेतीबारी गर्नको लागि एक हिसाबले अब हेर्नुहोस्, हामीहरूको चाहिँ त्यति साह्रो यान्त्रिकरण भइसकेको छैन होइन? अब त्यो झिझो भइसक्यो, त्यसमाथि नि म्यान पावर छैन, सबैजना गएर चाहिँ अरूको चाहिँ यहाँ खेतपाती सम्हाल्दै गरेर हुन्छ नि, तपाईँको विदेशी नै फुर्सद छैन हेर्नुहोस् होइन। अब गर्ने कसले त? बरु रुख रोप्थ्यो, रुख त अब फल्दै बस्छ काटेर
रुखलाई त्यति धेरै गोलमेल पनि गर्नु परेन, अलिक सानो हुँदा मात्रै पऱ्यो।
पर्दैन।
अब ठुलो भएपछि अलिअलि फाट्यो होइन, नत्र भने त केही पनि गर्नु परेन नि त।
अनि अनि हो नि सिस्टर, यसो बिहान बेलुका फुर्सद भएछ नि होइन, यसो चाहिँ कम्मरमा हात लाउँदा घुम्यो हो नि।
त्यो पनि यस्तो हुन्छ नि त, अब के भन्छ नि त्यो मुनि सानो हुन्जेलसम्म घाँसहरू पनि अरूलाई अब ठेक्कामा दिनुहुन्छ नि त, कति अब 1 वर्ष 2 वर्ष 3 वर्ष आफूले पनि त्यसलाई स्याहारै खासै गर्नु पर्दैन क्या, घाँस पनि अर्काले गोडिदिइहाल्छन्।
हजुर, पर्दैन, टन्टै साफ होइन त?
टन्टै हो,
हो, बुद्धि चाहिँ यसरी पुऱ्याउनु। ए हाम्रा लक्ष्मीजीले पनि के आइडिया पाएको छ, तर लक्ष्मीजी भैँसी पाल्न चाहिँ छोड्नु हुँदैन त्यो नि।
भैँसी पालेर लक्ष्मीलाई जुत्ता खानु पऱ्यो होला नि त।
अरे सिस्टर, खानेमा त हो र त्यहाँ तपाईँको कस्तो कस्तो योजना छ हाम्रो लक्ष्मीजीको, तपाईँलाई के थाहा छ? डिजेल लक्ष्मी पोखरेल पो त हो नि त, all the way from Lakhanpur Jhapa होइन त?
हो नि त।
ल यो बयर बहिनीको बहिनीले पनि फोन गर्नुभयो निकै लामो समयपछि, र यो अमेरिकन सखुवाको
मैले लगभग 4 महिना भनौँ न यो नयाँ सालको पहिलोचोटि नै हो, 73 सालको लास्ट दिन गरेको, लास्ट अघिल्लो हप्ता गरेको थिएँ, त्योभन्दा गरेकै छुइनँ।
हो नि। हजुर। ल बहिनी, धेरै धेरै धन्यवाद छ अनि यो नयाँ महिनाको शुभकामना पनि है।
Thank you so much तपाईँलाई पनि, अनि तपाईँलाई पनि जन्मदिनको एडभान्समा ह्याप्पी बर्थडे है।
झम्मक्कै हस्, धन्यवाद। Thank you, धन्यवाद धन्यवाद। अरू त के हुन्थ्यो बहिनी, अब उही सिटी खाने हो बस्ने हो होइन त।
अब त्यो त त्यही नै,
लु भन्नुहोस् आज तपाईँ
सबैले नै त्यही त हो नि।
त्यही हो बहिनी, लास्टमा गएर होइन।
हो,
ल भन्नुहोस् आज तपाईँले कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई त्यो 2 नम्बरको गीत बजाइदिनु न।
2 नम्बरको गीत भन्नाले ट्यागरेको तपाईँको जुनी जुनीलाई पऱ्यो सरोज दत्तको आवाजमा यो रिमिक्स भर्जन हो, ओरिजिनल भनेदेखि होइन तपाईँको चाहिँ हुन त अब कम्पोजिसन उयो सुरेन्द्र राणा राम थापाकै हो है, र रविन शर्माले ओरिजिनल भर्जन गाउनुभएको थियो अनि जुनी जुनीलाई यो रिमिक्स भर्जन सरोज दत्तको आवाजमा हुल्का हुल पान्दालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ त बहिनी।
हजुर हजुर।
ल
सबैभन्दा पहिला त अब प्रज्वल दाई अनि त्यहाँदेखि हाम्रो लक्ष्मी दाई अनि कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट, अनि मेरो प्यारो साथी छ विनोद काफ्ले सुगम उसलाई, अनि त्यहाँदेखि दिलो गुरुङ, अनि अमृता राई, अनि पार्वती खत्री पारू, अनि लक्ष्मी राईलाई, अनि वरुण बसन्तलाई भन्थ्यो के बाबा है।
thank you. Bye, thank you, धेरै धेरै धन्यवाद छ। गीता केसीजी हुनुहुन्थ्यो बयरवनबाट, निकै लामो समयपछि कुराकानी भयो हाम्रो र उहाँले रोज्नुभएको सरोज दत्तको आवाजमा रहेको जुनी जुनीलाई बोलेको यो गीत। तर अहिलेको लागि लक्ष्मीजी भन्दै हुनुहुन्छ एउटा छोटो कमर्सियल ब्रेक लिने, कमर्सियल ब्रेक लगतै भनेदेखि यो गीत राखिदिनु भन्नुभएको छ। Why not you stay tune to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ will be back. हुन्छ के भन्दाखेरि नि हामी कहिले काहीँ एकदम मल्टिपर्पज हुन्छ क्या, अब मल्टी ट्यालेन्टेडहरू होइन, अब यता पनि उता पनि भन्दाखेरि अहिले भयो के भन्नुहुन्छ भने भूमिका आइपुग्यो। You know how she is, well she can be so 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 headless chicken scenario होइन। अब ऊ चाहिँ ए साँच्चीको टाउकोमा कुरा जस्तो आएर भटभटाइदिन्छ होइन, ए भटभटाइदिनु एकदम एउटा उसले इमर्जेन्सी कुरा गरेछ कि टाइम दिनुपर्छ। वेल कार्यक्रम के छ नेपाल बुधबारको बसाइ स्टिल अन र यो चाहिँ तपाईँलाई त्यो स्टुडियो अपडेट यहाँ के भइरहेको छ भने एकदम टाउकोमाथि हात लगाएर इयरफोन ठोसेर हातमा चाहिँ सर्ट लगाएर आइप्याड लिएर बसेका छन् को भन्दाखेरि yes, father of Urgen himself Siddharth Lama and DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa. Studio update अहिलेको लागि ब्याक टु मङ्गलमान। 55 41 905 हाम्रो टेलिफोन नम्बर र तपाईँले फोन गर्न सक्नुहुनेछ। को हुनुहुन्छ त हाम्रो अर्को साथी DJ Laxmi Pokharelji, please pass it on. Hello,
हजुर नमस्ते,
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हाँडी गाउँदेखि प्रकाश लिटल सिसेली। हजुर
ओहो प्रकाश सर, के छ खबर?
ठिक छ हजुर, ठिक छ, सबै राम्रो छ।
अनि हाँडी गाउँतिर के छ खबर?
हाँडी गाउँतिरको अब जात्रै जात्रा सुरु भएको छ, टाङटाङ र डुङडुङ स्टार्ट हुन्छ है।
अरे हुने पनि त सर, हुनै पर्यो नि त। हाँडी गाउँ अब होइन, यो ठाउँ नै अमेजिङ ठाउँ छ, काइनवाको जात्रा हुने ठाउँ,
पुरानो सहर है, सहरको पनि पुरानो सहर है।
सहरको पनि ज्यादै पुरानो सहर, यो चाहिँ एकदम इन्ट्रेस्टिङ सहर पनि छ सर है।
हजुर एकदमै हो नि।
हामीले सायद योभन्दा अगाडि कुरा पनि गरे पनि थियौँ होला एक दुई पटक, हाँडी गाउँका मित्रहरूसँग त कुरा भएको पनि हो होइन।
हजुर हजुर
ऐतिहासिक हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण ठाउँ, पुरातात्विक हिसाबले होइन।
हजुर हजुर
र यो चाहिँ अब कति मान्यता छ भन्दाखेरि लिच्छवीकालीन अवस्थामा चाहिँ ठुलो घना बस्ती रहेको र हुन्छ नि यहाँनिर चाहिँ ठुलै राम्रै किसिमको चाहिँ होइन भवनहरू रहेका र अहिले पनि चाहिँ नयाँ घरहरू बनाउँदाखेरि जगहरू खन्दाखेरि त्यहाँनिर चाहिँ पुराना होइन आर्टिफ्याक्ट्सहरू भेटिने क्रम अहिलेसम्म पनि जारी नै छ नि।
हो नि, अहिले पनि अब त्यो पुरानो पुरानो अब चिजबिजहरू भेटिने होइन, लिच्छवीकालदेखिका चाहिँ भनौँ न उयोहरू भेटिने देखिने गर्छन् बेला मौकामा।
हो नि। र त्यहाँको स्थानीय चाड पर्व पनि आफ्नो तालको छ, उखानै भने हुन्छ र काइनवाको जात्रा हाँडी गाउँमा होइन त, कम हो यस्तो पो त नि।
हजुर एकदमै हो। मलाई गाउँतिरबाट मिडियाका साथीहरूले म हाँडी गाउँबाट भन्छु, उहाँहरू चाहिँ अनकन्टार गाउँै सम्झिनुहुन्छ कि मलाई हाँस उठ्छ।
त्यही भएर त हाँडी गाउँ is हाँडी गाउँ नि, हाँडी गाउँले एकदम डच दिन्छ क्या तपाईँको होइन।
एकदमै हो,
घट्टे कुलो भने जस्तो, जहाँ घट्टन छ नि कुलो हुन्छ नि ठाउँको नाम होइन, त्यहाँ चाहिँ हाँडी गाउँ।
हो
तर हाँडी पनि भेटिएन सर, गाउँ त अब कुरै जाओस् है।
एकदमै हो।
यो हाँडी गाउँलाई चाहिँ किन हाँडी गाउँ भने त्यो कुन चाहिँ एङ्गलबाट हाँडी जस्तो छ सर त्यहाँ
होइन, यो एक दिन भेटेर विश्लेषकै गर्नु पर्ला जस्तो छ तपाईँहरूमा।
होइन? यो हाँडी गाउँ चाहिँ कसरी हाँडी जस्तो देखिन गयो भन्ने कि हजुर। अनि अरू नयाँ नौलो के हुँदैछ सर?
सबै ठिक छ सर, अब यस्तै छ, चल्दैछ, बिजनेस खस्को छ है हाम्रो मेन व्यवसाय अब यस्तै छ।
अब व्यापार व्यवसाय त चलाउनु पर्यो,
दसैँ तिहार अब मान्छेहरू त्यही पनि अब दसैँ तिहार मान्दा जाने हुन्छन्, अब यो एक डेढ महिना अब ठिकै छ, खुकुलै छ भन्नुपर्छ।
सधैँभरि पनि च्यापाच्याप भइराख्यो भने त सर लाइफ गइगयो नि त होइन।
एकदम हो,
होइन खालि चाहिँ उही झुन्डेको झुन्डै एउटै ठाउँमा झुन्डिँदा झुन्डिँदा अरू सबै चिज चाहिँ छेउछेउ दायाँ बायाँबाट पास भइसक्छन्, गर्नु के सर लाटाँ गएर भन्नुहोस् त।
लास्टमा केही छैन।
लाटा केही छैन, बाँकी रहन्छ उही सम्झना सर। त्यो सम्झनाले जति सक्यो मिठो बनाए कुरै खत्तम, टन्टा साफ होइन त।
हजुर हजुर हो
ल अब हाँडी गाउँमा जात्रा पात्रा सुरु भएको छ सर, रमाइलो गर्नुहोस् है, हाम्रो बेला बेलामा अपडेट दिँदै गर्नु होला है।
हुन्छ हुन्छ। अनि हाम्रो जात्रामा जाने होला नि त, भेटघाट त हुनुपर्ने हो अनिवार्य।
ए होइन, अब भेटघाटमा त सर त्यो जात्रामा आइयो भनेदेखि त किन भेटघाट नहुनु भइहाल्छ नि है।
एकदम विनोद बोसले निम्तो गरिराख्नु भएको थियो हामीलाई चाहिँ होइन,
ए गाई जात्राको कुरो गर्नुभएको यहाँले, यो त तपाईँको चाहिँ केही वर्षदेखि चाहिँ नियमितै बनेको छ यो भक्तपुरको गाई जात्रा चाहिँ अमेजिङ गाई जात्रा साँच्ची।
गाई जात्राको त हो हजुर। अनि अब गाई जात्रा सँगसँगै हजुरको स्पेसल छ होइन, त्यो छुटाउनै भएन।
अहिले पनि तपाईँलाई भनिदिनु अब स्पेसल त आफ्नो ठाउँमा छ सर, दिन पनि गजबकै रोजिएछ गाई जात्राको दिन होइन। अब होइन हो नि सर, गजबै हो हेर्नु।
त्यही र त।
त्योभन्दा पनि कस्तो भन्दा नि गजबको पार्ट चाहिँ त्यो दिन भक्तपुरमा चाहिँ अमेजिङ क्या है। त्यहाँको चाहिँ तपाईँ जानुभएको छ कि छैन योभन्दा अगाडि
हजुर हजुर, म गइरहेको छु, पहिले चाहिँ गइरहेको छु जाने।
है? त्यहाँ जुन झाँकी निकालिन्छ, त्यो जुन एउटा चाहिँ होइन प्रोसेसन आउँछ, त्यहाँको होल इन्भाइरोमेन्ट, त्यहाँको एम्बियन्स नै sir wonderful, cherry on the top हुन्छ।
अब यसपालि
अरूहरूलाई पनि चाहिँ हामीहरू अहिले यही कार्यक्रम मार्फत भन्छु, तपाईँहरूलाई फुर्सद छ भने गाई जात्राको दिन चाहिँ don't miss out on Bhaktapur है, त्यहाँको गाई जात्रा। Thank you Prakashji. ल भन्नुहोस्, तपाईँलाई आज कुन गीत सुनाउँदै बिदा गरौँ?
मलाई तपाईँको रोजाइमा एउटा जुनसुकै गीत भए पनि बजाइदिनुहोस् न।
ल मेरो रोजाइमा भन्नु 4 नम्बरको गीत हाल्ने हो। भक्तराज आचार्यको आवाजमा रहेको पुरुषोत्तम सापकोटाको शब्द अनि भक्तराज आचार्यको सङ्गीत रहेको छ यो हजार आँखा हेर्ने मेरी माया। ल अहिलेको लागि कसो होला त प्रकाशजी?
हुन्छ हुन्छ, हो यस्तो राम्रो गीत सुन्न पाउँदा हामी।
झ्यान्टड्यान लाएर होइन त?
हजुर हजुर,
ओके, ल हुल्का हुल पाँचजनालाई डियाङ के डियाङ सुनाइदिइहालौँ त सर।
डेलिगेसन गर्नुपर्दा अहिले भर्खरै फोन गर्ने पार्वती खत्री पारू, अनि आगामी दिनमा बर्थडे मनाउने उमा केसी, आगामी दिनमा उमा सापकोटा, अनि गीता केसी, अनि वरुण चञ्चले, अनि बसन्त राई, रामकुमार थापा दाई, अलका बान्धवा, पार्वती खत्री पारू र गणेश श्रेष्ठ, जो जतिले मलाई प्रकाश लिङ्गदेल सुसेली भनेर चिन्नुहुन्छ तपाईँ सम्पूर्ण केशव बुढाथोकीलाई विशेष गरी मिठो सम्झना, अनि हेम फुच्ची हिमा बहिनीलाई अनि हेम भन्दै बाई बाई।
ओहो सर, 5जना त नाग्यो सर, 15जना पुऱ्याइदिनु भयो त तपाईँले। नेक्स्ट टाइमको लागि नो डेडिकेसन, उहाँलाई चाहिँ अब सूचीमा राखिहाल्नु पर्छ, 4 हप्तेपछि सम्झिहाल्यो भने। एनिवे अहिलेको लागि भनेदेखि एउटा छोटो ब्रेक लिउँ भन्दैछन् DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa. र यो ब्रेकपछि भनेदेखि भक्तराज आचार्यज्यूको आवाजमा रहेको हजार आँखा हेर्ने मेरी माया यो गीत आउनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा पुनः स्वागत छ तपाईँलाई। यति बेला तपाईँ साथ दिँदै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत अधिकांश क्षेत्रमा 96.1, पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा रेडियो कान्तिपुर.com। र आज उनी बुधबारको दिन खेर गएन स्टुडियोमा चाहिँ एकजना साथी आउनुभएको छ, लिसनर्स क्लबको साथी हुनुहुन्छ जुनु रिमालज्यू, र उहाँले चाहिँ एउटा जानकारी लिएर आउनुभएको छ। हुन त उहाँ प्राइज लिन आउनुभएको थियो अरे होइन, प्राइज लिन आउँदा आउँदा अब हुन्छ नि एक पन दो चार काज भनेको जस्तो रक्तदानको कार्यक्रम राख्नु भएको रहेछ हाम्रो लिसनर्स क्लबको साथीहरूले। यही शनिबार 4 गतिको दिनमा होटल येल्लो पगोडामा 10 बजीदेखि 4 बजीसम्म यो कार्यक्रम सञ्चालन हुन्छ अरे। जानुहोस्, रक्तदान गर्नुहोस् होइन, जेरी जुसहरू खानुहोस्। र जहाँसम्म लाग्छ सबभन्दा धेरै रक्तदान दिनेलाई प्राइजको व्यवस्था त छैन होला, जस्ट किडिङ होइन, फेरि साँच्ची हो गएर चाहिँ होइन म त 4 पाइन्ट दिन्छु भन्न कोही गयो भनेदेखि त फेरि निकालेको पनि फेरि अर्कोतिरबाट हालेर दिएर पठाउनु पर्छ। त्यही भएर don't take that risk. कार्यक्रम के छ नेपाल बुधबारको छ स्टिल अन। र अहिलेको लागि कोही अर्को साथी आउनु भएको छ टेलिफोन लाइनमा र हट सिटमा आज को भन्दाखेरि all the way from Sitapaila Kathmandu, Rabi the underground कवि, please pass it on. Hello,
Hello हजुर नमस्ते, गुड आफ्टरनुन दादा।
नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म त भोजपुरबाट बोल्दैछु, लक्ष्मी राई।
भोजपुर होइन बहिनी, मलाई त शङ्का पऱ्यो, ड्याङ्गै लागिसकेको थियो त यो हेलो भन्ने स्वर ए भोजपुरतिरै हो, अब यो लगिगयो त अब भोजपुरतिर भन्नु कि सङ्गीता राई भन्नुभयो होइन?
लक्ष्मी राई हो त।
लक्ष्मी राई भन्नुभयो। लक्ष्मी बहिनी भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको म अहिले ठ्याक्कै खैराङबाट बोलिरहेछु दादा।
ए बहिनी, मलाई त्यो पनि पुरा आजकल त पुरै रेडार त्यहीँ पुगि त हाल्छ नि, भोजपुरबाट यो फोन आएपछि त खैराङ नै हो भनेर, यसमा कुनै डाउट नै छैन, नो डाउट।
हजुर
अनि के छ बहिनी खबर?
खबर एकदम ठिकठाक छ दादा, एकदम राम्रो छ, रमाइलो छ भन्नुपर्छ। अनि हजुरहरूको के खबर सुनाउनुहोस् न।
लास्ट रमाइलो छ बहिनी, योभन्दा रमाइलो नहोला भन्ने मात्र टेन्सन छ होइन, रमाइलो छ, व्यापक रमाइलो छ, साँच्ची हो, लाइफ is good. अनि खैराङतिर गरौँ नयाँ नौलो के छ?
नयाँ नौलो खासै त्यस्तो केही छैन है, अब सबै ठिकै छ, समग्रमा भन्नुपर्दा सबै ठिकठाक छ है। जस आज एकदम मौसम कुलकुल छ है, धुम्मा धुम्मा भइरहेछ, एकदम शीतल शीतल महसुस भइरहेछ, रमाइलो छ भन्नुपर्छ।
रमाइलो छ जे होस्। यतातिर पनि अहिले त शीतल शीतल नै छ, हुन त सबैतिर झ्याल लागेको छैन, घाम चाहिँ लागेको छैन कि, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, रमाइलो छ बहिनी।
हजुर
That was the weather update. अरू के छ नयाँ?
पक्कै पनि
नयाँ नौलो?
नयाँ नौलो त्यस्तो खासै के
त्यो चाहिँ पक्कै पनि छैन होला बहिनी, त्यसमा चाहिँ धुकचुक छ जस्तो लाग्यो मलाई होइन, पक्कै पनि यसमा चाहिँ धुकचुक छ होला पक्कै पनि। हो होइन होइन बहिनी, ए पक्कै पनि यसमा धुकचुक चाहिँ छ हो, मलाई जहाँसम्म लाग्यो एकदम बडा शङ्का लागिसक्यो मलाई है।
छैन, त्यस्तो केही छैन है। अब
ल केही छैन बहिनी, केही छैन, तपाईँसँग बेला बखतमा कुरा भइरहेको
सुनाउनुहोस् न, नयाँ नौलो छ भने सुनाउनुहोस् है, मेरो चाहिँ कि त्यस्तो गीत
छ नि बहिनी, किन नहुनु, टन्नै छ नि नयाँ नौलो। अहिले सुनायो भनेदेखि हेर्नुहोस् अब लाग्दैन होइन।
सुनाउनुहोस् न त, उसो भए टन्न त भएको चिज चाहिँ सुनाउनुहोस् न त।
अनि सबभन्दा त हेर्नुहोस् नयाँ नौलो भनेको आज नयाँ महिना सुरु भएको छ, ढ्यान्टड्यान लाएर होइन, पुरा अब आयो।
हजुर, ए त्यो त मलाई बिर्सी गएँ क्या, आज साँच्चै गर्थ्यो।
अनि ह्याप्पी भदौ 1 गते हेर्नुहोस् तपाईँलाई होइन, नयाँ मन्थको एकदम धेरै धेरै शुभकामना छ।
ए हो नि त, कस्तो म त आज कस्तो याद
झिलिक्क बल्नेवाला छ अब यो पुरै रातो भएर, थाहा छ कि छैन तपाईँलाई होइन? पुरा अब त्यो फेरि रेड लाइट बल्ने होइन नि फेरि सिस्टर, यो रोक्नेवाला रेड लाइट होइन नि, यो पुरा तपाईँको हुन्छ नि ए चमक धमकवाला एकदम रमाइलो हुनेवाला रेड लाइट हो।
अलिकता
के
हजुर
ल गजब। ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
हजुर, गीत भन्नुपर्दा है मेरो मैले धेरै गीतहरू भइसक्यो। अब यो पल पल तिमी सम्झनामा आउँछौ कि के?
विश्व साईको शब्द अनि सङ्गीतमा रहेको सुकमित गुरुङको आवाज रहेको तृष्णा एल्बमबाट ल्याएको छौँ पल पल तिम्रो यो बोलको गीत।
हजुर, बाँकी शब्द चाहिँ गीतले नै भन्छ है त्यही।
बा डङ्की डङ भनिदिइहाल्छ बहिनी, अहिले हुल्का हुल पाँचजनालाई सुनाइदिइहालौँ त।
हजुर, पाँचजना भन्दा फर्स्टमा भन्नुहोस् म हजुरलाई अनि हाम्रो टेक्निसियन Lakshmi ब्रोलाई अनि त्यस्तै हाम्रो केएफएम होल फ्यामिलीलाई एकदमै यो बस्ने सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
Thank you.
अनि अहिले जो जतिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर ट्युनिङ गरेर सुनिराख्नु भएको छ र जो जति मेरो नाम आउसँग परिचित साथीहरू हुनुहुन्छ देश विदेशमा छरिएर रहनुभएका मेरो तमाम श्रोताहरू साथीहरूलाई एकदमै बस्ने सँग सुनाउन चाहन्छु।
हो
र विशेष पाँचजना भन्नुपर्दा है,
ए बहिनी, अहिलेसम्मको त मान्छे नगर्नेको। Come on.
विशेष पाँचजना भन्नुपर्दा मेरो एकदमै लभली साथी हुनुहुन्छ उमा सापकोटा धनकुटातिर एकदमै बिरामी हुनुहुन्छ, सो उहाँलाई गेट वेल भन्न चाहन्छु।
है,
अनि त्यस्तै अघि भर्खरै कल गर्नुहुने मेरो एकदमै प्यारो साथी हुनुहुन्छ गीता केसी, अनि धेरै बिरामी हुनुहुन्छ कल्पना साम्बाङ, सो उहाँलाई पनि गेट वेल भन्न चाहन्छु। अनि अघि भर्खरै कल गर्नुहुने मेरो एकदमै आदरणीय दाई प्रकाश ल्युते सुसेली, गणेश थापा, पार्वती खत्री पारू लगायत वरुण चञ्चले अक्षम विराटलाई पनि भन्दैछु। नमस्ते बाबा।
thank you all the way from Khairang Bhojpur उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई बहिनी। र डेडिकेसनको लिस्टमा चाहन्छु उहाँलाई उछिनेको हो कि भन्ने दह्रो शङ्का लागेको छ, तर केही छैन। अहिलेको लागि एउटा ब्रेक लिन्छौँ हामीहरू। ब्रेक पछि भनेदेखि नलिउँ कि भन्ने विचार गरेर तर रविले चाहिँ हुन्छ नि बाहिरबाट हुनै सक्दैन भने वाट होइन, पहिला गीत राख्दाखेरि मिल्दैन भन्ने कुरा यहाँ हुनै सकेन। त्यही भएर ठिकै छ, पहिला हामीहरू ब्रेक लिन्छौँ, त्यसपछि गीत राख्छौँ। श्याम ओ यस यहाँनिर चाहिँ कुन छ सुकमित गुरुङको आवाजमा रहेको यो गीत पल पल तिम्रै। अहिलेको लागि we'll take a break, stay tuned. Alright, यो गीत सँगसँगै आजको लागि कार्यक्रमबाट बिदा मागेर निक्लिहाल्नु स्टुडियो भनेर आदेश दिएको छ कसले भन्दाखेरि डिजे रवि कवि all the way from Sitapaila काठमाडौँले। त्यो भएर आज्ञा सिरोपर गर्दै अहिलेको लागि भनेदेखि thank you very much. जो जति पनि साथीहरूले सहभागिता जनाउनु भयो, आवाज मार्फत सहभागिता जनाउनु साथीहरूलाई धेरै धेरै धन्यवाद छ नै। त्यस्तै गरेर जो जतिले चाहिँ होइन यहाँनिर मेसेजहरू पठाइदिनु भयो, तपाईँहरूको सम्पूर्ण मेसेज त यहाँनिर इन्क्लुड गर्न सकिएन, त्यसको लागि भेरी सरी। तर there is always next time है। र अर्को पटक हामीहरूको भेटघाट हुने नै छ र बेलुकी हाम्रो भेटघाट हुनेछ कार्यक्रम I love you I रेडमा। I'll be back here with my partner in crime, of course, who else but Bhumika the Chandalika. अर्को भेटघाट नहुन्जेलसम्मको लागि म प्रज्वल भने रवि the underground कविलाई धन्यवाद भन्दै तपाईँलाई चाहिँ मेहनत जारी राख्नुहोस्। जय हो।